यो चाहिँ मार्फाको गेट भनौँ न, घुमाउँदैछिन् मेरो बुढीले चाहिँ।
यो अर्को अर्को रहेछ है।
अर्कै होला। माथि चाहिँ मार्फा भनेर लेखेको। अहो, यहाँ त दह्रो गीत गाउँदैछ नि त, मादल बजाउँदै। नाइट भ्यू पनि राम्रो देखिन्छ है यहाँ त है। यो गल्लीतिर आयो भने चाहिँ राम्रै देखिन्छ क्या। आहा, कस्तो राम्रो देखेको यार। ना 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 ना। हामी चाहिँ बल्ल कबाडी गल्ली मार्फाको स्कुल चाहिँ यहाँ आएछ। उनले चाहिँ याकलाई माया गरेको रे। लुक्ने गल्ली रे। को को लुक्छ यहाँ है, लुकिडुम खेल्ने हो भने आऊ गाइज। वे टु धौलागिरी बेस क्याम्पमा यताबाट पनि जाने त धौलागिरी बेस क्याम्प त यार। ड्रेस लगाएर जेरी गल्ली पो रहेछ यो त। हामी चाहिँ बल्ल यो मार्फाको गुम्बामा जान लाग्यो है। हामी चाहिँ यो घुमाउँदै माथि उक्लिँदै अब गुम्बा नि केही नि भएन अरे यो। आम्मामा, खतरा बल्ली रहेछ त यो। के अरे गुरुङ जस्तै दिएछ अरे। यो ड्रेस लाउँदा नि गुरुङ जस्तै दिएछ अरे। हेलो नमस्ते, it's me Krishna Pun Magar. Welcome back to my YouTube channel. अनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला हाइलाइट, थम्बनेल र टाइटल देखेर पनि है। र आज चाहिँ हामी कहाँ छौँ भने के राम्रो स्याउबारी मार्फा गाउँमा हो, के राम्रो स्याउबारी मार्फा गाउँमा अरे। ल अब चाहिँ हामी नाइटमा छौँ र अब नाइटमा चाहिँ यसो नाइट भ्युजहरू एकैछिन हजुरहरूलाई पस्किने छु है मार्फा गाउँको। अनि बिहान पनि एकैछिन हजुरहरूलाई देखाउने छु। र फर्स्ट सुरुमा चाहिँ दिनको चाहिँ दिनको अरे रातको चाहिँ हजुरहरूलाई एकैछिन कस्तो हुने, कस्तो देखिने रहेछ मार्फा गाउँ भनेर हजुरहरूलाई देखाउने छु। ल अब चाहिँ हामी बाहिरतिर गएर हजुरहरूलाई देखाउने छु है। ल अब चाहिँ हामी बाहिर निस्क्यौँ। टुरिस्टहरू आउनुभएको छ होटल मार्फा गाउँको है। गाउँ के भन्ने सहर जस्तै छन् टक्क लगाएर। यता ठुल्ठुलो बिल्डिङहरू नि बनेको छ। उता मेन रोडतिर नि ठुल्ठुलो रोड उसहरू बनेको छ। यो ढुङ्गा घर यो चाहिँ अहिले देखिन्न, भोलि बिहान हजुरहरूलाई पस्किने छु। यो चाहिँ मार्फाको गेट भनौँ न। कृपया गाउँभित्र मोटर बाइकको गति 10 मात्रा अरे है, सुस्तरी चलाउनु अरे। ल यस्तो छ है, घुमाइदिउँ न। यतापट्टि छ यस्तो नाइट भ्युज चाहिँ फेरि झिलिमिली झिल्का तातो रोटी मिलिक्का मिल्का अरे।
चिसो स्याउ मिल्का।
यो स्याउको बुटो चाहिँ यता है, घुमाउँदैछिन् मेरो बुढीले चाहिँ।
यो अर्को अर्को रहेछ है।
अर्कै होला। यो चाहिँ
के हो?
के को भन्दाखेरि याकको छाला हो क्या अरे होइन, त्यस्तै देखिन्छ के अरे, नत्र च्याङ्राको होइन, यतातिर च्याङ्रा भेडा हुन्छ।
के स्याउबारी होला के देखिने कि तर है राति भएर।
राति भएर अलि देखिन्न, नत्र बिहान चाहिँ हजुरहरूलाई देखाउने छु। उहाँ माथि चाहिँ मार्फा भनेर लेखेको बोर्ड। यो गल्ली चाहिँ दामी छ यहाँबाट छ है। यो गल्ली चाहिँ अब सलक्कको सेतो सेतो बत्तीहरू पनि झिलिमिली, घरहरू पनि टाँस्स टाँसिएको मजाको छ यो गल्ली चाहिँ। अहो, यहाँ त दह्रो गीत गाउँदैछ नि त, मादल बजाउँदै। यो घरमा भएछ, कुन ग्रुप भएछ?
टुरिस्टहरूलाई स्वागत गरेको होला नि त। टुरिस्टहरूलाई।
यहाँ चाहिँ रमाइलो गरेको रहेछन्। आच्छु। आहा, नाइट भ्यू पनि राम्रो देखिन्छ है यहाँ त है। यो गल्लीतिर आयो भने चाहिँ राम्रै देखिन्छ क्या। यहाँभित्र त बाइक पो हेर्छु त, हेलमेट धरी दामी हेर्छु त, दामी छ होइन। यो चाहिँ स्याउको design. Wow, hotel Marpha palace. आहा, कस्तो राम्रो देखेको यार। बुद्ध गल्ली रे यो ठाउँको चाहिँ, त्यही भएर बुद्धको टक्क हातमा कमलको फुलमा है। वाउ। र यता चाहिँ भेडा र यहाँ चाहिँ याकको टाउको चाहिँ। अबुई, फेरि यता पनि च्याङ्रा। मार्फा मार्फा मार्फा, म गएँ ल, आउनुहोस् आउनुहोस् आउनुहोस्। को को जाने, को को जाने? मार्फा मार्फा मार्फा, बुम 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 बुम। आउनुहोस् आउनुहोस् आउनुहोस्। मार्फामा मार्फामा स्याउ छ।
कति होला प्राइस?
कति हो? एक राउन्ड हानेको 1000 रुपियाँ मात्र, मात्र 1000।
मात्र 1000? ए ल।
ल आउनुहोस् आउनुहोस् तपाईँ पनि। Boom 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 boom. Public toilet चाहिँ यता रहेछ अरे चाहिँ। कसैलाई दिसा पिसाब लाग्यो भने जानु होला। उ त्यो जेरी गल्ली चाहिँ यहाँ हो क्या थियो। जेरी फिल्म यहाँ खिचेको भएर यहाँ जेरी गल्ली रे।
कति सानो गल्ली रहेछ यहाँभित्र त झन् है।
यहाँसम्म जाऊँ न एकचोटि हेरौँ।
बत्ती नै छैन।
वाउ, ना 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 हो हो हो।
ए बत्ती त रहेछ है।
के अरे, टोलाइरहे एकान्तमा तिम्रो तस्बिरलाई देखेर। ल हामी चाहिँ बल्ल कबाडी गल्ली, कबाडी कबाडी फिल्म दयाहाङ राईजीको फिल्म चाहिँ यहाँ सुटिङ भएको थियो, त्यही भएर हामी चाहिँ यहाँ आएको। कबाडी फिल्मको चाहिँ गीत बिर्सिसकेँ है, हैट भनिदिउँ न त। ल यति नै कबाडी फिल्मको चाहिँ सुटिङ यहीँ भएको साथीहरू। हामी चाहिँ अब कबाडी गल्लीबाट चाहिँ फर्क्यौँ है साथीहरू। अब चाहिँ भोलि चाहिँ हजुरहरूलाई म बिहानीको भ्युज देखाउने छु है। भ्यू दामी छ फेरि बिहान चाहिँ फेरि यस्तो घरहरू दामी लाग्छ कि, यस्तो घरहरू माथि ट्याक्कै छानामा दाउराहरू छन् होइन, तर देख्न सक्नुहुन्न होइन। बेलुका चाहिँ अलिकति अनक्लियर हुन्छ नि, बिहान चाहिँ हजुरहरूले झन् राम्रोसँग देख्न सक्नुहुनेछ है। र भोलि चाहिँ अब एकैचोटि बिहानको भ्युज देखाउने छु। ल अब चाहिँ एकैचोटि डाइरेक्ट मर्निङमा भेटौँला।
मर्निङमा।
गुड मर्निङ सबैजनालाई। मेरो बाइक चाहिँ यहाँ छ भने अब चाहिँ हामी बिहानको मार्फाको भ्यू देखाउन आएको छु हजुरहरूलाई है। आहा, राति चाहिँ कस्तो देख्यो होला, अब चाहिँ बिहानको भ्यू हेर्नु होला। मार्फाको स्कुल चाहिँ यहाँ आएछ, श्री जनबाल माध्यमिक विद्यालय है। ल स्कुल देख्नुभयो है, गाडीहरू पनि थुप्रै आएको छ। स्याउबारी, स्याउ है स्याउ, यहाँ चाहिँ कुलो रहेछ। ओहो दामी देखिन्छ हिमाल। ल स्याउ है स्याउबारी छ यहाँ चाहिँ। यो बाइकको कभर चाहिँ दामी रहेछ यार। अब चाहिँ मुक्तिनाथ रे मार्फा गाउँको टक्क लगाएर छिर्ने। हिजो राति नि यही खिचेको थिएँ होइन, भने आज बिहान नि यही हो। तर बिहान र रातिको कस्तो लाग्यो हजुरहरूलाई देखाउने छु। त्यो टक्क लगाएर स्याउबारी स्याउबारी छ क्या। बाइकमा आउनुभयो राइट, झन्डै पल्टेको।
माथितिर चाहिँ यस्तो दाउरै दाउरा हुन्छ कि घर माथि माथि। उनले चाहिँ याकलाई माया गरेकी रे। सेम डिट्टु देखिन्छ है।
यो टाउकोहरू त तर सेमै होला है।
खै छाला छाला मात्रै काटे जस्तै, खुट्टाहरू पनि त्यस्तै सेम है।
छाला छाला।
ल है, आइपुग्यो हामी गल्ली मार्फाको। ऊ अहिले चाहिँ बिहान भएर होला त्यति नखोलेको है ढोकाहरू। अलिअलि कोही कोहीले खोल्नु भएको छैन, तर म्याक्सिमम् चाहिँ खोल्नु भएन। हामी चाहिँ बिहानै उठेर आएको। लुक्ने गल्ली रे, को को लुक्छ यहाँ है? लुकिडुम खेल्ने हो भने आऊ गाइजहरू। मेरो एकचोटि थोप्रा देखाइदिउँ न। हिजो गीत गाएको चाहिँ यहाँ नाइटमा है। अहिले त सुतिरहेछन् होला, हिजो रातभरि गीत गायो होला है। रमाइलो गरेको थियो, ग्रुपमा आउनुभएको थियो होला है, त्यही भएर यस्तै ग्रुपमा आयो भने नि रमाइलो हुन्छ। कुकुरलाई हेरौँ न। ल ल ल, चाटेको रे। ल, जसको घर नि माथि दाउरै दाउरा हुन्छ कि। हिजो राति खिचेको चाहिँ बुद्ध गल्ली हो। बिहानको दृश्य चाहिँ यस्तो देखिन्छ है माथि। यहाँ चाहिँ नयाँ बिल्डिङ बनाउनु लाग्यो भनेको यही हो। बिहान चाहिँ यस्तो देखिन्छ। कोही कोही खोलिया खोलिया अरे, कोही कोही चाहिँ बन्द छ। बिहान भएको भएर जाडो हुन्छ नि त, हात नि काट्यो यार। ओ my God, यो कपडा लाउने भनेको। ओके, अहिले पहिला सुरु गुम्बा गएर।
त्यही कलर छ कि छैन?
छ होला।
इमेजिन गरेको।
ओके, अहिले सोधौँला नि। याकको टाउको यहाँ चाहिँ यस्तो रहेछ, दामी। झन् धेरै दाउरा रहेछ त्यहाँ त। पुरानोवाला घरहरू भत्काएर फेरि नयाँ बनाउनु लाग्यो होला नि यहाँ चाहिँ। वे टु धौलागिरी बेस क्याम्पमा यताबाट पनि जाने रहेछ त धौलागिरी बेस क्याम्प त यार, थाहै थिएन त। मार्फाबाट पनि जाने रहेछ त। ओ my God, Dhaulagiri Marpha घुमेर धौलागिरी बेस क्याम्प जान्छ भने जान मिल्ने रहेछ यहाँबाट नि। ड्रेस लगाएर जेरी गल्ली पो रहेछ यो त, जेरी गल्ली। टिकटक बनाउँदै हामी चाहिँ अहिले कबाडी गल्लीमा आइपुग्यो। कबाडी फिल्म बनेको। कबाडी गल्ली राति कस्तो देख्नुभयो थियो, बिहान चाहिँ यस्तो देखिन्छ है टक्क लगाएर। हामी चाहिँ बल्ल यो मार्फाको गुम्बामा जान लाग्यो है। हिजो राति चाहिँ देखाएन, आजको स्पेसल चाहिँ यो छ है। र अर्को स्पेसल चाहिँ यहाँको ड्रेस लाउने। ल यताबाट जाने, यसरी गएर फेरि फर्किने लागि जाऊँ लाग्यो। फर्किने होला। यसरी घुमाउँदै हो। ओम मणि पेम्बे, ओम मणि पेम्बे, ओम मणि पेम्बे हो। ल हामी चाहिँ अब गुम्बातिर लाग्यो है। ल उकालै उकालो रहेछ। हामी चाहिँ यो घुमाउँदै माथि उक्लिँदै अब स्याहाँ स्याहाँ हुन्छ, माइन्ड नगर्नु ल। उहाँ माथिको के होला साथीहरू है? हो यो सेतो चाहिँ उहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ क्या। यो सेतो चाहिँ के रहेछ है साथीहरू। र यताको भ्यू चाहिँ यस्तो माथिबाट मार्फा गाउँ। सो एक राउन्ड हामी चाहिँ गुम्बानिर आइपुग्यौँ है। लगभग हामी आइपुग्यौँ गुम्बामा मार्फाको। दामी धुना त बल्ल गुम्बा आयो जस्तो भयो। यहाँभित्र यस्तो रहेछ। यहाँभित्र होला नि, उ त्यो यहाँभित्र होला जाने हामी। के उता नि के रहेछ? लामाले के मन्त्र भन्दै हुनुहुन्छ होला नि। हामी चाहिँ भर्खर यताबाट आएको है गुम्बा, र फेरि यतापट्टि एउटा के रहेछ, क्लास रहेछ। ए यता जानु लाग्यो त धन्नै। ल हामी चाहिँ एकछिन यहाँबाट भ्यू हेर्दै बसौँ है, यताबाट देखिन्छ क्या। अघि देखाएको यो सेतो चाहिँ के होला यार साथीहरू यो। तर यो गुम्बाबाट चाहिँ ठ्याक्क दामी भ्यू देखिन्छ जस्तो लाग्छ। सबै मान्छेहरू कति धेरै आउनुभयो। गुम्बा चाहिँ यहाँ छ भने होइन, टक्क लाएर यहाँ माथि देख्नुभयो यो काठ काठले बचायो यो घरलाई। ए थुप्रै वर्ष भयो अरे, 100 वर्षभन्दा पनि बढी भयो अरे होइन। अहिलेसम्म केही भएन अरे यसलाई, भूकम्प आने केही नि भएन अरे यो। आम्मामा खतरा बलियो रहेछ त यो। यहाँ छानामा मकैहरू सुकाएको, दाउराहरू, कपडाहरू देखिन्छ है सबै। यहाँ नि मकै। यहाँ हेर्दा यो त जमिन जस्तै देखिन्छ, तर ठ्याक्क माथि है ढलान। र यता छ हिमाल, तर घामले गर्दा देखेको छैन। यहाँ चाहिँ खाजा खाँदै खाने है। अब हामी चाहिँ अब फर्किन लाग्यो। ल अब चाहिँ हामी तलतिर झऱ्यौँ है, तलतिर जानु पर्यो। मार्फा सोमतेलिङ रहेछ ऐतिहासिक गुम्बाको निर्माणार्थ सहयोग गर्नुहुने चन्दादाताहरू रे। यत्रो धेरै हुनुहुन्छ त। कतिसम्म रहेछ? 172वटा। आम्मामा यति धेरैजनाले सहयोग गर्नुभएको। र यता नि रहेछ त। हामी अब यहाँबाट चाहिँ तल जाने हो, त्यही पनि एकचोटि यहाँ पनि एक राउन्ड हेरौँ न। यसो सिटहरू हेर्छ होइन, टक्क लाएर बस्ने। यहाँबाट चाहिँ मार्फाको स्याउबारी पनि हजुरहरूलाई देखाउने छु यहाँबाट है। उहाँ माथि चाहिँ मार्फा लेखेको देख्नुभयो होला होइन, मार्फा। ल यी यहाँबाट चाहिँ सर्लक्क देख्न सक्नुहुन्छ मार्फा गाउँ र मार्फाको स्याउबारी यत्रो धेरै। स्लो मोसनमा देखाइदिनु पर्यो। सबै यो रुख रुख जस्तै देख्नुभयो नि त, सबै स्याउ है, स्याउबारी। यो ठुलो चाहिँ होइन फेरि, अरूहरू चाहिँ। ल हेर्नुहोस्, उहाँबाट चाहिँ गाडी गुडिरहेको छ। उता चाहिँ मेन हाइवे भयो, उता जोमसोम मुक्तिनाथ जाने बाटो र यता चाहिँ पोखरा बेनी जाने बाटो है। यो चाहिँ अब पोखरा बेनी जानला बस। हामी चाहिँ अब तलतिर जान लाग्यो है, अब मार्फाको गल्लीमा जान लाग्यो। अब एकैचोटि हजुरहरूसँग त्यहाँ भेटौँला है डाइरेक्ट। हेलो, ल अहिले चाहिँ हामी के अरे तामाङ होइन, यो थकाली ड्रेसमा हो।
के हो त? थकाली हो?
कहाँको थकाली तामाङ रे चाहिँ थकाली ड्रेस हो नि त यो त।
ए हो र?
मलाई फेरि थाहै नरहेछ यहाँ के अरे मुस्ताङमा धेरै थकालीहरू हुन्छन् भने थाहा होइन मलाई।
ए हो र?
मलाई त के अरे गुरुङ जस्तै दिएछ अरे, यो ड्रेस लाउँदा पनि गुरुङ जस्तै दिएछ अरे। यार, मगरलाई गुरुङ बनाइहाल्यो। ठिकै छ। अब हामी कबाडी गल्लीमा गएर एकचोटि भिडियो देखाउँछौँ है, फोटोसोटो नि खिच्छौँ, एकछिन हामी भिडियो बनाउँछौँ। हामी भर्खरै कबाडी गल्लीमा नि यसो फोटोसोटो सुट गरेर हामी चाहिँ अब फेरि अघिको गुम्बामा माथि चाहिँ होइन कि तल एकछिन यसो फोटो खिचौँ भनेर जानु लाग्यो है। दामी भ्यू देखिन्छ त यार, यस्तो यार मार्फा यार। एकचोटि चाहिँ घुम्न आउनु होला है अगाडि यसरी दौडी के रमा के ओ my God, यिनी त थकालिनी पो रहेछ नि त। अब चाहिँ हामी यो अघिको गुम्बामा यसो भिडियो बनाउँछौँ है, भिडियो सुट उनको लागि। अब हामी चाहिँ भर्खरै भिडियो नै खिच्यो, फोटोसोटो खिच्यो यहाँ गुम्बानिर। उनले अब टिकटकतिर हाल्छन् रे, त्यही भएर हामीले चाहिँ यहाँबाट कपडा लिएको। अब फेरि एउटा दुइटा टिकटक बनाएर यो के अरे थकाली ड्रेस चाहिँ इन्डिङ हुन्छ हाम्रो। ल अब चाहिँ थुप्रै मान्छेहरू आउनुभयो होइन। मार्फा थकाली र तिब्बतियन हो क्या?
तिब्बतियन ड्रेस रहेछ।
तिब्बतियन।
तिमीले रङ भन्यो, मैले पनि रङ भन्यो।
ओके, कस्तो लाग्यो भिडियो है? यस्तो गुम्बाको बिहान र हिजो नाइट भ्युज, अहिले बिहानको भ्युजहरू देखाइसक्यो है। र यो भिडियो चाहिँ अन्त्य गर्नु पर्यो, यति भन्दै यो भिडियोलाई समाप्त गर्नु पर्यो। सब्सक्राइब नगर्नु भएकोलाई सब्सक्राइब गर्नुहोला र यसरी नै माया देखाइराख्नु होला, यसरी नै साथ सपोर्ट गरिराख्नु होला साथीहरू। अनि मन परेमा लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला, कमेन्ट गर्नुहोला, के के सुझावहरू दिन मन लाग्छ भने होइन। यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु यो मार्फा गाउँको है। फेरि पनि अर्को भिडियोमा भेटौँला र यस्तै भिडियो हेर्नु मन लाग्छ भने सब्सक्राइब गरिराख्नु होला है। अब यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु। See you in the next video. Bye bye.